बेडको खम्बा बेडकै पाइप बस्छ अनि चार लाइन छिर्छ मुनिबाट।
स्क्वायर त्यहाँ ह्याङ राख्नु हो, त्यसले गर्दाखेरि त्यो नातिरो पनि परेन, दामी पनि देख्छ।
हो, त्यहाँ त हाल्ने त्यहीँ होल्ड गर्ने परेन मामा, सिधै यसको
हुनाले हामीले मेटलको ल्याउँछौँ अनि त्यही तरिकाले चाहिँ कलर मिलाएर गरिसकेपछि त्यहाँ मात्रै सानो धुलो र मुलो राख्नु त्यति राम्रो भएन। त्यहाँदेखि उता पर त्यो कार पार्कसम्म नै अझै त्यो जहाँ त्यो हामीले गाडीहरू पार्क गरेर यता आइन्छ नि, त्यो एरियाहरूलाई पनि अझै चिल्लो चाप्लो बनाउनु पाए त अझ राम्रो हुन्थ्यो।
हजुर, पार्किङ हो
धेरैजनाको कमेन्टमा मैले हेरेको छु, तलदेखि पछि आउँदाखेरि सबैतिर रङ्गी चङ्गी त्यो भित्ता हेर्ने बित्तिकै सबै अब त्यो फोहोर मैला, यो चाहिँ किन सफा नगरेको भन्ने कमेन्टहरू मैले सुनेको छु।
हो हो हो।
तर त्यो अब सफा गर्नको लागि त्यसलाई के अरे मर्मत सम्भार गर्नको लागि अब त्यो सायद अथोरिटी छैन होला, इजाजत छैन होला। अब यसमा माथिल्लो निकायमा कुरा गर्नुपर्ने हो कि कसैसँग मिलाएर लानुपर्ने हो कि, अब यो सायद अब मेयर साहबको मातहतमा पनि छैन।
गोर्खा चौतारी
गोरेटो बाटो त पछि पनि चलाउन सकिन्छ किन राम्रो छ नि त। तपाईँको अब बर्खामा जब यो वरिपरि हरियो परियो त्यो बाटो झन् रमाइलो हुन्छ कि एक किसिमको, त्यसको आफ्नो रमाइलो, त्यसको आफ्नो रमाइलो। तर त्यो बाटो चाहिँ राखिराख्दा राम्रो हुन्छ मेरो विचारमा चाहिँ।
त्यसलाई भनेपछि नहराउ। मैले अघिल्लो भिडियोमा पनि देखाएको थिएँ र आज पनि यहाँ देख्न सक्नुहुन्छ कलर लगाएर अब केही समय यसलाई पर्खेर बोटा भर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ गोर्खा चौतारी टिमले नै रेलिङ पनि लाउँदै हुनुहुन्छ। रेलिङ दर्शक महानुभाव, अहिले चाहिँ गोर्खा चौतारीमा बन्दै गरेको नेसन हट को दृश्य देखाइरहेको छु। अहिले चाहिँ यस्तो बनेको छ र यो बारेमा विशेष गरी यहाँ काम गर्ने टोलीसँग होइन, आज चाहिँ पुनेन्द्र मामासँग समग्रमा जानकारी लिनेछु र गोपाल दाईसँग कामबारे जानकारी लिनेछु। यो काम गर्ने टिमसँग त हामी दैनिकै भेटिहाल्छौँ है। र अबको काम कस्तो बन्दैछ,
लग्यो हुन्छ मामा। यतापट्टिको यो यस्तो you भी ड्रेसिङ बस्छ कि अर्को मामा पर छिर्दैन मामा।
पानी चाहिँ बिल्कुल नछिरोस्, यताबाट पानी छिर्ने बित्तिकै त प्रब्लम भइहाल्छ। अब यता यो साइड साइडबाट खुल्लै हुन्छ, त्यहाँबाट छिरोस्, तर यहाँबाट चाहिँ पानी नछिरोस्।
यो ट्रसले मामा छेउमा आउँछ। हजुर, छिर्दैन
ल ल ठिक छ, ल
यो रेलिङ पनि बस्नेछ।
माथिबाटै गर्नु जस्तो डेकोरेसन आओस् क्या।
यहाँ पुनेन्द्र मामा सँगै यहाँ दीपक दाई हुनुहुन्छ।
हो भनेपछि यति ओकोट्यो,
जो हाम्रो यति हो घटो
यति भइगयो त।
रेलिङ,
यति ओकोट्यो खासै उकोट्दैन, तलबाट लगायो भने फेरि त्यो के अरे एक्स्ट्रा उ लगाएको जस्तो देख्छ क्या।
यो रेलिङको लागि हो मामा।
हजुर, रेलिङको लागि
रेलिङ कसरी बस्ने ल थोरै?
यहाँ एकचोटि बताउनु त मलाई। अस्ति चाहिँ हामीले स्टिलको लाउने कि भनेर प्लान गर्यो, तर स्टिलको चाहिँ लास्टिङ नहुँदो रहेछ, मेटलकै लाउने प्लान गर्यो।
हो,
अनि स्टिलको चाहिँ फेरि कलरसँग नमिल्ने।
यहाँ चाहिँ मामा यस्तो हुन्छ, यसको ग्याप मामा यहाँबाट यो जुन कोठा छ नि, सम्झने कोठा जतिकै ग्यापमा फलाम बस्छ मामा हाम्रो खम्बा।
ए
यतिमा
यो सम्झिनु नि तपाईँले, यो सम्झिनु नि, यो कोठामा ग्याप बस्छ मामा।
यो बाटोमा रेलिङ को लागि अहिले यहाँ पुनेन्द्र मामाले जानकारी दिँदै हुनुहुन्छ।
यो चाहिँ तपाईँको जस यो तपाईँको यही स्ट्रक्चर नै हाम्रो यो बस्छ खम्बाहरू।
ओके,
अनि यसमा मामा तपाईँको तेर्सो यो खालको हुन्छ नि, स्क्वायर लाउने कि गोलो लाउने त्यो सल्लाह गरेर लाउनुपर्छ हामीले। अनि माथि चाहिँ तपाईँको बेडको खम्बा बेडकै पाइप बस्छ अनि चार लाइन छिर्छ मामा मुनिबाट।
स्क्वायरकै राम्रो थियो गोलो भन्दा।
स्क्वायर हुन्छ
त्यसको मतलब त्यो जहाँ जहाँ जोडेको छ नि त्यहाँ ह्याङ राख्नु हो, त्यसले गर्दाखेरि त्यो नातिरो पनि परेन, दामी पनि देख्छ।
हो, त्यहाँ त हाल्ने त्यहीँ होल्ड गर्ने परेन मामा, सिधै यसको पार्टिसन छुटिहाल्छ क्या त्यसमा।
हुन्छ। अनि त्यसपछि
यो कति छ मतलबै भएन क्या हामीलाई। अब यो जति यो 6 फुट भयो भने 5 फुट भए पनि मतलब भएन यसमा चाहिँ। अब
एस्टिमेट निकालेर मलाई एकचोटि अस्तिकोसँग ट्याली गरौँ न।
हुन्छ,
ल
यहाँ स्टिलको नबस्ने भयो अब,
मेटलकै राख्नु।
स्टिल राम्रो हुँदैन नि त,
मेटलमा चाहिँ कलर पनि होइन।
यो बाहिर चाहिँ लङ टर्मको लागि चाहिँ मेटलै ठिक हुन्छ, किनभने त्यसको डिस्कलर भयो भने कलर गर्नु सक्यो,
मेटलमा यही कलर खेलाउने भन्छ।
हो,
स्टिलको त कलर लाउनु मिलेन, त्यो त एकचोटि गएपछि सक्यो।
हो,
गर्दाखेरि सुरुमा चाहिँ हामीले स्टिलको राम्रो हुन्छ कि भनेर प्लान गऱ्यो, तर अहिले हिजोको लास्ट हाम्रो मिटिङले चाहिँ मेटलको लाउने हामीले सल्लाह गऱ्यौँ।
सुरुमा स्टिलकै बस्ने भन्ने कुरा हामीले पनि सुनेको, अब भने चाहिँ मेटल, किनभने त्योमा चाहिँ भने जस्तो भन्दा पनि बाटोकै कलर बस्छ होला,
हजुर, अलिकति अब तल चाहिँ रङ्गी चङ्गी कलर, माथि स्टिलको ढङ्ग अलिकति यो के अरे भेडा बाख्राको हुलमा अरू लगेर मिसाइदिए जस्तो देखिन्छ कि भनेर हिजो धेरैजनाको चाहिँ त्यो खालको विचार आएको हुनाले हामीले मेटलको ल्याउँछौँ।
म्याच। हजुर,
अनि त्यही तरिकाले चाहिँ कलर मिलाएर राखिदिएपछि अलिक डेकोरेटेड पनि हुन्छ, लास्टिङ पनि हुन्छ। पछि त्यसलाई रिकलरिङ गर्नु पनि मिल्यो, स्टिलको त रिकलरिङ गर्नु मिल्दैन गर्दाखेरि हामी त्यही गर्छौँ।
हो, तीन समूहकै छलफलबाट।
हजुर, हिजो हाम्रो निकै लामो मिटिङ भयो हिजो। यो समग्रमा सबै यो प्रोजेक्टको बारेमा अहिलेसम्मको बजेटिङहरू के गर्ने कसो गर्ने धेरै कुराहरू अब हाम्रो अझै पनि थुप्रै कामहरू बाँकी छ। अब जस्तै यो बिजुलीको पोलहरू हामीले यसलाई यता सार्नुपर्ने छ।
सार्ने
अनि यहाँ तल यो गेटको अगाडिपट्टि अस्ति दत्त दाइले त्यहाँ रिटेनिङ वाल लगाइसक्नुभयो, त्यो पनि हामीले तर यस्तो कलर खालको होइन, साधारण खालको हामीले त्यहाँ बाटो त्यो पनि ढलाइ गरिदिन्छौँ।
हो, बाटो।
ढलाइ सँगसँगै रेलिङ पनि राखिदिन्छौँ।
ए भनेपछि त्यो चाहिँ गोर्खा चौतारी टिमले गर्दै हुनुहुन्छ अबको भाग।
हजुर, त्यो हिजो, हजुर हिजो हाम्रो सल्लाह अनुसार त्यहाँ पनि हामीले गरिदिने प्लान भयो। अनि तल त्यो जुन जहाँ चाहिँ अहिले दोकानहरू छ नि तल, सधैँ हामी चिया खान्छौँ बस्छौँ त्यो नगरपालिका कटेज, त्यसलाई पनि त्यो ढलाइ गर्ने प्लान गर्नुभएको रहेछ दाईहरूले।
कटेज। हजुर
त्यहाँ पनि उहाँले 12-15 बोरा सिमेन्ट सहयोग माग्नुभएको छ, त्यो पनि हामी दिन्छौँ, दिनेमा सल्लाह भयो। र अब यतातिर सानोतिनो कामहरू चाहिँ अब जस्तै यहाँभित्र इलेक्ट्रिकल काम छ, साउन्ड सिस्टम लाउन बाँकी छ।
हजुर
अब के अरे माथि हामीले प्यारामिटरहरू लगाएको छैनौँ, यतातिर तारजालीहरू लगाएको छैनौँ।
हो,
गर्दा यहाँ माथि थुप्रै छ अझै पनि कामहरू। गर्दा हिजो हामीले सबै तिनटै सर्भिसको बसेर यो सबै झन्डै 32-33वटा हाम्रो कामको लिस्टहरू तयार पारेर त्यसको होइन कस्टिङसहित सुरुदेखि अहिलेसम्मको, अनि हाम्रो बजेट जुन चाहिँ हाम्रो यो निसेन हटको लागि हाम्रो एउटा समूह हुनुहुन्थ्यो, सबैभन्दा ठुलो समूह इन्टेक 180, उहाँहरूले पनि कम्प्लिट गरेर आज हस्तान्तरण गर्नुभयो।
थपियो। हजुर
त्यो फिगर हिजो नै हामीले पाइसकेको छौँ र त्यो सहित हामीले ओभरअल कामसँगै बजेटको प्लानहरू गऱ्यौँ।
भनेपछि अब गोर्खा चौतारी टिमले चाहिँ यो गोर्खा चौतारी भित्र मात्र नभएर बाहिरको कामहरू पनि
यहाँ दुईवटा चाहिँ उहाँहरूले सहयोग माग्नुभयो, हामी गरिदिने भएको छौँ। अब हिजो सबै टिमबाट चाहिँ त्यो पास भयो।
यो प्रवेशद्वार अगाडि है, त्यो अब थोरै भनौँ न, त्यति धेरै पनि।
हजुर हजुर हजुर। त्यहाँ झन्डै 10-15 फिट जति अलिक बढी छ कि 20 मिटर जति छ होला।
हजुर हो,
त्यो जुन चाहिँ जहाँ यतापट्टि त्यो तारजाली भत्काएर रिटेनिङ वाल लाउनु भयो नि, त्यहाँदेखि तल त्यो जहाँबाट त्यो बीपी कोदेखि यता सुरु भएको पार्ट, त्यो बाटो ढलाइ गरिदिएर त्यसको साइडमा चाहिँ रेलिङ लगाइदिने त्यहाँसम्म भयो।
बाटो बढाइएको छ अहिले। हो,
अनि तल चाहिँ सिमेन्टी माग्नु भएको छ उहाँहरूले, सिमेन्टी हामी दिन्छौँ।
त्योसँगै अब यता निसेन हटको दाताहरूले होइन कामप्रति उहाँहरूको प्रतिक्रिया के छ मामा? अब उहाँहरू
उहाँहरूले छोटो समयमा हामीले सोचेको भन्दा धेरै राम्रो सहयोग त गराइदिनु भयो।
हो
खास उहाँहरूलाई हामीले टार्गेट दिएको चाहिँ 7 लाख हो।
हो
जम्मा त्यसको ओभरअल एस्टिमेट चाहिँ एराउन्ड 14 लाख थियो। त्यसमा 7 लाख चाहिँ उहाँहरूले उठाइदिनु भने 7 लाख चाहिँ हाम्रो गोर्खा चौतारी टिमकै बजेटबाट लाउने हाम्रो प्लान थियो। तर उहाँहरू धेरैजना हुनुहुन्थ्यो, छोटो समयमा 100 झन्डै 36-37जना आइदिनु भएछ। उहाँले 16,27,000 चान्चुन उठाइदिनु भयो, डबल गर्दाखेरि उहाँहरूको हामीले लगाउनु परेन, सबै त्यो निसेन हटको बजेट उहाँले नै उहाँले उठाउनु भएको बजेटले कम्प्लिट भएर पनि केही रकम चाहिँ मर्मत सम्भार कोषमा रहन्छ।
डबल झनै।
गर्दा उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी गोर्खा चौतारी टिमबाट विशेष गरी।
त्यो चाहिँ
अनि अब यसको हर दिन हर रात विज्ञापन दिएर मद्दत गर्नुहुने विशेष गरी तपाईँहरूको विज्ञापन बिना चाहिँ अब यो हाम्रो संसारभरि छरिएर बस्नुहुने हाम्रो फुपू अथवा नेपाली दाजुभाइ दिदीबहिनी कसैले पनि देख्न पाउनुहुन्न कहाँ के हुँदैछ भनेर। र अहिले अब हामी यहीँ बसेर पनि हामी देख्न पाउँदैनौँ, तर तपाईँहरूको हरेक दिनको यो प्रचार प्रसारले संसारको कुना कुनाबाट चाहिँ उहाँहरूले हेरेर हामीलाई खबर गर्नुहुन्छ, ल त्यहाँनिर यस्तो हुँदो रहेछ, यो गर्नु त्यो गर्नु, आइडियाहरू दिनुहुन्छ, एकदम खुसी लाग्छ त्यसमा।
यहाँ
विशेष गरी तपाईँहरूलाई ठुलो ठुलो धन्यवाद मिडियाकर्मी हजुरहरूलाई सबैलाई।
तपाईँहरूको काम भनेपछि उहाँहरूले प्रत्यक्ष जसरी हेरेर तपाईँहरूलाई सरसल्लाह होइन गरिराख्नु भएको छ।
हजुर, एकदम मजाले दिनुहुन्छ उहाँहरूले, यति राम्रो राम्रो आइडियाहरू दिनुहुन्छ। अब काम गर्ने मान्छेहरूलाई त कहाँ गल्ती भइराखेको हुन्छ थाहा हुँदैन नि, तर बाहिरबाट हेरेर एकदम मजाले थाहा हुन्छ, जसले गर्दाखेरि उहाँहरूले एकदम सकारात्मक खालको सल्लाह सुझावहरू दिनुहुन्छ।
हो,
अनि हामी लिन्छौँ, सल्लाह गर्छौँ, मिटिङमा कुराहरू राख्छौँ, अनि त्यो सम्भव भयो भने हामी त्यसलाई राखिदिन्छौँ, सम्भव भएन भने हामीलाई त्यही तरिकाले हामीले उहाँहरूलाई सल्लाह सुझावहरू दिन्छौँ। र एकदम राम्रो भइरहेछ अहिले धेरै ठाउँबाट।
हिजो गोर्खा चौतारी टिमले आफ्नो यो गोर्खा चौतारी त बनाउँदैछ, यो सँगै थप सहयोग गर्दै गरेको पनि जानकारी पायौँ है।
जो
एकदमै खुसी लाग्यो। त्यो बाटो चाहिँ धेरैले भन्नुहुन्थ्यो कि यो बाटो चाहिँ यस्तै रहने हो कि है, यति राम्रो ठाउँमा हामी प्रवेश गर्दै गर्दा थोरै चाहिँ भन्ने कुराहरू थियो र यो चाहिँ
हजुर ठिक हो। अब यत्रो गरिसकेपछि त्यहाँ मात्रै सानो धुलो र मुलो राख्नु त्यति राम्रो भएन। त्यहाँदेखि उता पर त्यो कार पार्कसम्म नै अझै त्यो जहाँ त्यो हामीले गाडीहरू पार्क गरेर यता आइन्छ नि, त्यो एरियाहरूलाई पनि अझै चिल्लो चाप्लो बनाउनु पाए त अझ राम्रो हुन्थ्यो।
हजुर पार्किङ हो
अब त्यो एरिया चाहिँ अब यता यो एरियाको मातहतमा छैन कि गर्दाखेरि अब त्यस्तै बुझियो।
भन्ने कुरा
गर्दाखेरि जहाँसम्म हामीले गर्न सक्छौँ त्यहाँसम्म चाहिँ हामीले गर्ने सल्लाह गरिसकेको छौँ।
र धेरैजनाले भन्नु होला फेरि होइन, अब यता राम्रो बनाउनु भयो उता राम्रो बनाउनु भयो, त्यसलाई चाहिँ किन जिङ्ग्रिङ्ग छाड्नु भयो भन्ने कुराहरू पनि आउँछ होइन।
हजुर हजुर हो, आउँछ, पक्कै आउँछ। कतिले सुन्नु भएको छ, कतिले सुन्नु भएको छैन, कतिले बुझ्नु भएको छ, कतिले बुझ्नु भएको छैन।
हो
अब त्यो एरिया चाहिँ अलिकति अब पहिला यो बीपी पार्क के के बन्दाखेरि अर्कै संस्थाको मातहतमा छ भन्ने सुनियो।
हजुर हो हो
गर्दाखेरि त्यहाँ चाहिँ अब हामीले बनाउनु मिल्दैन होला। अब त्यो चाहिँ अब जस्तै हेरिराख्नु भएको छ, बुझ्नु भएको छैन भने त्यसरी बुझिदिनु होला।
हो,
जहाँसम्म हामीले गर्नु सक्ने र गर्नु मिल्ने सम्भव भएको ठाउँसम्म चाहिँ हामी मद्दत गर्छौँ।
त्यहाँ पनि आउनुहोस् गरौँ भन्नुभयो भने तपाईँहरू हाजिर हुनुहुन्छ।
हजुर हजुर, बाटोको लागि त हामीले गर्ने हो, किनभने बाटो त सबैतिर जरुर छ नि।
हो
तर उहाँहरूले अब इजाजत दिनु भएन, हामीले जबरजस्ती हामीले गएर गर्छौँ भन्नु मिल्दैन। गर्दाखेरि उहाँहरूले यो न यता पनि गरौँ भनेर मद्दत माग्नुभयो भने हामी त्यो पनि अब किनभने त्यो अलिकति त्यो टुक्रा मात्रै त रहन्छ अब गर्दाखेरि।
हो, त्यसलाई पनि अब धेरैजना घुम्न आउनेहरूले पनि बुझ्नुहुन्न कि यसलाई चाहिँ किन यसो गर्नु भएको होला होइन।
हो
यता अब फुलै फुल हुँदाखेरि त्यो भित्ता चाहिँ झारै झार होइन, धेरैजनाले प्रश्न गर्नुहुन्छ।
हो, एकदम धेरैजनाको कमेन्टमा मैले हेरेको छु, तलदेखि पछि आउँदाखेरि सबैतिर रङ्गी चङ्गी त्यो भित्ता हेर्ने बित्तिकै सबै अब त्यो फोहोर मैला यो चाहिँ किन सफा नगरेको भन्ने कमेन्टहरू मैले सुनेको छु।
हो हो हो
तर त्यो अब सफा गर्नको लागि त्यसलाई के अरे मर्मत सम्भार गर्नको लागि अब त्यो सायद अथोरिटी छैन होला, इजाजत छैन होला। अब यसमा माथिल्लो निकायमा कुरा गर्नुपर्ने हो कि कसैसँग मिलाएर लानुपर्ने हो कि अब यो सायद अब मेयर साहबको मातहतमा पनि छैन कि गर्दाखेरि अब यो उहाँहरूले पनि बुझेर त्यो तरिकाले मिलाइदिनु भयो र त्यो अलिकति सहजीकरण गरिदियो भने यो सबै मिलेर यो बनायो भने त यो त सुनमा सुगन्ध मिल्छ नि। यो एरियाकै एउटा डेकोरेसन हो। त्यत्रो मजाको अब बीपीको मूर्ति तल ठरिएको छ, भित्ता चाहिँ पुरा स्याउलै स्याउला, हिलै हिलो, ल्याउै ल्याउ, पुरै भत्किगएको छ।
हो, यहाँ यहाँ आइरहँदा तपाईँहरूलाई पनि खुसी त लाग्दैन होला।
एकदमै एकदमै हेर्दाखेरि कस्तो कस्तो लाग्छ किन। अनि हाम्रो पिर नै त्यही हो, हामीले यत्रो दुःख गरेर बनाएको संरचना बनाएको एक दुई वर्षको लागि मात्रै होइन नि, यो त जुगौँ जुगको लागि पछिसम्म जुन तरिकाले हामीले बनाइयो र जे सोच लिएर बनाइयो त्यो अवस्थामा राख्न सकियो भने त्यसको महत्त्व आउँछ। तर बनाएर 2-4 सप्ताहमा चाहिँ त्यो व्यवहारिक अवस्थामा गयो भने त्यसको कुनै अर्थ आउँदैन। गर्दाखेरि हामीले यसको लागि चाहिँ अब त्यही भएर हामीले सुरुदेखि नै प्लान गर्दैछौँ। अब यो हामीले बनाएर हामी नगरपालिकालाई हस्तान्तरण गर्छौँ। भोलि गएर यो सरकार केही मातहतमा रहन्छ, तरै पनि हामीले हाम्रो एउटा संरक्षक टिम हामी खडा गरेर हामी पछि रहन्जेलसम्म हाम्रो टिमहरू रहन्जेलसम्म, हाम्रो शाखा सन्तान रहन्जेलसम्म त्यो टिम रहिरहने गरी र बेला बेलामा आएर के कसो हुँदैछ रेखदेख गर्नु मिल्ने गरी त्यो तरिकाले हामीले मर्मत सम्भार कोषहरू पनि जम्मा गर्ने प्लान गर्दैछौँ।
भनेपछि भोलिको दिनमा यो अब अहिले होइन बन्दै गरेको पार्क पनि त्यो अवस्थामा नपुगोस्।
नपुगोस्, हाम्रो पिर चाहिँ त्यही हो। किनभने अब त्यो मलाई बडो दुःख लाग्छ, अब त्यहाँ यति ठुलो लगानीमा यति राम्रो संरचना बनेको छ, हेर्दै बडो मजाको संरचना छ नि त्यो त।
हो
त्यसलाई चाहिँ मजाले मर्मत सम्भार गरेर चटाकचटिक अलिक के अरे राम्रै तरिकाले टेक केयर गरियो भने यो त एकदमै राम्रो ठाउँमा छ नि, पाइक परेको ठाउँमा छ, आउँदा आउँदै देखिने ठाउँमा छ।
हो,
तर किन अब यस्तो खालको बेवारिसी अवस्थामा पुगेको छ? अब त्यो त हाम्रो लेभलले बुझ्ने कुरा आएन, गर्दाखेरि दुःख लाग्छ।
र भोलिको दिनमा त्यो अवस्था नआओस् भनेर गोर्खा चौतारी टिम अहिलेबाट नै होइन यसलाई अब जीवित बनाइराख्नको लागि भनौँ न होइन, अहिले त्यो त मरेतुल्य भइरहेछ नि त,
हजुर हजुर, एकदमै एकदमै
जीर्ण अवस्थामा छ।
जीर्ण अवस्थामा छ त्यो। अब कसैले पनि वास्ता नगरेको अवस्था देखियो कि अब सिस्टम के हो। अब यो अलिकति हामीले चाहिँ सधैँ आउँदाखेरि होइन यो के हो, यसलाई पनि अब अलिकति राम्रो बनाएको हो नि सोध्छ त।
नयाँ नयाँ अब साथीहरू लिएर आउनुहुन्छ, उहाँहरूले पनि त प्रश्न गर्नुहुन्छ होला।
हामीले एन्सर दिने हामीलाई थाहै छैन, के एन्सर दिने थाहै छैन।
एन्सर विहीन, यति राम्रो काम गर्दैछौ, यहाँ बनिरहेको संरचना छ, यसलाई चाहिँ किन हेर्दैनौ भन्ने कुरा पनि त आउँछ होला।
अब एन्सर दिने आउँछ, उहाँहरूले सोध्नुहुन्छ किन चाहिँ यसलाई चाहिँ तपाईँहरूले वास्ता गर्नुहुन्न, यसलाई पनि त अब यत्रो ठुलो लगानीमा भएको संरचनालाई यसलाई पनि अलिकति टेक केयर गर्नु पर्थ्यो, लुक आफ्टर गर्नु पर्थ्यो भन्ने कुराहरू आउँछ नि उहाँहरूले नबुझ्नेहरूले।
हो
तर त्यो हाम्रो मातहतको कुरो आएन, हाम्रो जिम्मेवारीभित्रको कुरो आएन, हामीभन्दा बाहिरको कुरा आयो यो। अब त्यही भएर हामी चाहिँ यसको बारेमा चाहिँ हामीलाई थाहा छैन भन्न सक्छौँ।
है।
हजुर
ल, पुनेन्द्र मामालाई जानकारीको लागि धेरै धेरै धन्यवाद भन्दै गोर्खा चौतारीको हामी दैनिकै अपडेट गरिरहेका छौँ है।
हजुर हस् हस् हजुर
अवश्य पनि हाम्रो भेटघाट भइ नै हाल्छ। हस्, धन्यवाद मामालाई।
धन्यवाद। तपाईँको हरेक दिनको अपडेट हेरिरहेको छु मैले।
हस्, धन्यवाद।
हजुर धन्यवाद।
अब हामी यो बाटोमा छौँ दाइ, यो बाटोको काम के कति सक्यो र कति पर्सेन्ट बाँकी के छ?
ए बाटो त अब हाम्रो यहाँ अलिकति बाँकी छ, अनि माथि अलिकति बाँकी छ, त्यसपछि नाली बनाउने हो।
मेन
अनि अब रेलिङको कुरा पनि हुँदैछ, त्यो फेरि एकैचोटि गर्नु मिल्दैन क्या, तपाईँको सिक्वेन्समा गर्नुपर्छ। त्यसले गर्दा हाम्रो ओभरअल बाटो सबै डाङडुङ हेर्ने हो भने हामी 70% जति चाहिँ मोटामोटी आइसकेको छौँ।
सक्यो।
अब नाली र तल माथि दुईवटा बाँकी छ, अनि रेलिङ चाहिँ फेरि अर्को पाटो काम हो कि तपाईँको।
यो तयार भइसकेपछि रेलिङको काम।
हजुर हजुर, रेलिङको काम फेरि अर्कै ग्रुपले गर्छ तपाईँको।
ए, त्योमा तपाईँहरू भएन।
होइन भन्नाले हाम्रै यहीँ काम गर्ने ग्रुप हो, तर त्यो चाहिँ अर्कै ग्रुपले चाहिँ हाम्रो फलामको काम हुन्छ नि त रेलिङमा त, त्यसले फलाम टिमले गर्छ।
ए, फलाम टिमले गर्नुहुन्छ। र यो बाटो तयार हुन्छ नि त है, यो अहिले यो ड्रेन नबनी हिँड्न मिल्ने कि ड्रेन सम्पन्न भएर?
हजुर हजुर मिल्छ। अब हामी यहाँ बाटो जोडिसकेपछि यो बाटो पब्लिकको लागि ओपन गरिदिन्छौँ। एक सेक्सन चाहिँ उहाँहरू हिँड्छ, एक सेक्सन चाहिँ हामी काम गर्नु मिल्छ।
ए
जस्तो हामी यो काम गर्दाखेरि यताको दुईवटामा उहाँहरू हिँड्छ, यताको काम गर्दाखेरि यो दुईवटामा हिँड्नुहुन्छ।
हो।
त्यसरी हामी यो बाटो चाहिँ चाँडै खोलिदिन्छौँ।
ए, अब यो ड्रेनले गर्दा चाहिँ बाटो चाहिँ रोकिँदैन।
ड्रेनले गर्दा रोकिँदैन। अब प्रोबब्ली हामी तपाईँको एक हप्ताभित्रमा सायद खोल्छौँ होला बाटो,
ड्रेन एक हप्तामा चाहिँ यो बाटो भएर
अन्दाजी एक हप्तामा चाहिँ तपाईँको मान्छे हिँड्नको लागि।
हामी आराधरान जान सक्छौँ।
हजुर, एक हप्ता जस्तो मेरो एस्टिमेटमा, अलिकति तलमाथि हुन सक्ला होइन, तर झन्डै झन्डै त्यतिमा चाहिँ।
हो, अगाडि पनि हुनसक्छ, पछाडि पनि जान सक्छ, तर
हजुर, अगाडि त हुन्न, पछाडि नै सरिहाल्यो, न त त्यति बेलासम्म चाहिँ हामी सक्दो रेडी गर्छौँ।
अब छोटो समयको लागि मात्र त्यो गोरेटो बाटो है,
हजुर
त्यसपछि यो रङ्गीचङ्गी बाटो हुँदै हामी आराधरान गोर्खा चौतारी,
तर यो गोरेटो बाटो त पछि पनि चलाउन सकिन्छ, किन राम्रो छ नि त। तपाईँको अब बर्खामा जब यो वरिपरि हरियो पऱ्यो भने त्यो बाटो झन् रमाइलो हुन्छ कि एक किसिमको, त्यसको आफ्नो रमाइलो, त्यसको आफ्नो रमाइलो। तर त्यो बाटो पनि राखिराख्दा राम्रो हुन्छ मेरो विचारमा चाहिँ।
त्यसलाई भनेपछि नहराउँ।
अब किन त्यो पनि राम्रो छ नि त बाटो पछि, त्यस्तो हुन्छ तपाईँको।
हो, धेरैको इच्छा हुन्छ होइन, त्यो बाटो पनि जान सक्नुहुनेछ, यो बाटो पनि, र यो बाटो गएर त्यहाँबाट फर्किन पनि सकिन्छ।
हजुर फर्किनु सक्यो। फेरि त्यो वरिपरि पनि अब पछि पछि कति अब राम्रो राम्रो कुराहरू आउनु सक्छ होइन, बस्ने ठाउँहरू, अनि बाटोमा अलिकति कङ्क्रिटहरू गऱ्यो भने पनि राम्रो हुन्छ नि त पछि, त्यसलाई त्यो पनि राम्रो अप्सन छ कि तपाईँको।
र हाम्रो यो अगाडि मेन छ नि दाइ, प्रवेश द्वारको अगाडि चाहिँ त्यो बुट्टाहरू छ कि सिम्पल हो?
हजुर हजुर हजुर। यो जुन तपाईँले टपमा देख्नु नि बुट्टा, बुट्टा चाहिँ त्यही हो होइन, त्यस्तै बुट्टा मुनि पनि आउँछ, त्यसपछि त्यो सकिन्छ।
हो,
तर बिचमा चाहिँ तपाईँको हाम्रो लेटरहरू आउँछ क्या, तपाईँ युनाइटिङ अल the Gorkhas भनेर एउटा मोटो आउँछ क्या तपाईँको त्यहाँ।
त्यो बिचमा
त्यो माथि चाहिँ लेखिएको हुन्छ।
हो, त्यो खाली ठाउँ राख्नु भएको छ नि तपाईँहरूले, त्यसमा चाहिँ त्यो अलरेडी लेखेरै आउने हो कि यहाँ लेख्ने
हजुर हजुर, यहाँ लेख्छौँ हामी, ए होइन लेखेकै ल्याउँछौँ बोर्ड।
बोर्ड?
अनि यहाँ तल चाहिँ तपाईँको यो तल छ नि तपाईँको, तल चाहिँ तपाईँको यो वाल अझै माथि उठ्छ होइन, अनि त्यो वालमा चाहिँ हामी तपाईँको उ गर्छौँ के अरे गोर्खा चौतारी इस्टाब्लिस 2005 भनेर, ए 025 भनेर त्यो लेखेकै लेख्छौँ त्यहाँ।
हो,
फेरि
त्यसले चाहिँ के भन्नेको
गोर्खा चौतारी, अब चौतारीको नाम भयो, अनि टाइटल कहिले स्थापना भयो भनेर त्यहाँ तल लेख्छौँ, त्यो साल पनि लेख्छौँ त्यहाँ।
भनेर नम्बर। समग्रमा अब हाम्रो यो मेन स्तम्भ, मेन यो चौतारीको काम चाहिँ के कति भन्ने दाइ?
यो त अब तपाईँको टाइलको काम हुँदैछ, टाइलको झन्डै तपाईँको 25% जस्तो भइरहेछ।
हो, हो
हाम्रो फर्स्ट पहिलो कन्ट्र्याक्टको चाहिँ अब तपाईँको 5% मात्र बाँकी छ। अनि अब त्यसपछि सजाउने कामहरू सुरु पनि भइसकेको छैन, तर त्यो कामहरू बाँकी छ तपाईँको, त्यो पनि अब त्यहाँ चाहिँ
हो, समग्रमा होइन धेरै काम बाँडे तापनि काम तीव्र गतिमै अगाडि बढिरहेछ।
काम चाहिँ अगाडि बढी नै रहेछ। तर अब यहाँ फेरि एक्कासी धेरै मान्छे लिएर काम लाउनु पनि गाह्रो हुन्छ, अब सबै कुरा हेर्दै हेर्दै गर्नुपर्ने हुन्छ कि, त्यही भएर त्यहाँ पनि एकदम गाह्रै छ तपाईँको।
हो हो
अहिले उहाँहरू प्लास्टर गर्दै हुनुहुन्छ, टाइलले टाइल गर्दै हुनुहुन्छ, बाटोले बाटो गर्दै हुनुहुन्छ होइन, महिला चौतारी महिला चौतारी गर्दैछ, सिताङ ब्रिजको उता गर्दैछ होइन, अनि मेन हट मिसन हटको मिसन हटै गर्दै, त्यसले गर्दाखेरि आफ्नो ठाउँ ठाउँमा काम चाहिँ भइरहेछ त।
हो, हस्, धन्यवाद है जानकारीको लागि।
हुन्छ, धन्यवाद बहिनी।
दर्शक महानुभाव, मैले गोपाल दाईसँग पनि अहिलेको अवस्था मैले गोपाल दाईसँग पनि कुराकानी गरेँ र यो बाटो चाहिँ चाँडोभन्दा चाँडो सकिँदैछ र एकदमै खुसीको कुरा पुनेन्द्र मामासँग मैले जान्ने मौका पाएँ है। यो श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडिको थोरै बाटो बढाइएको भाग चाहिँ गोर्खा चौतारी टिमले चाहिँ आरसिसी ढलान गरिदिँदै हुनुहुन्छ। अहिले म त्यहाँ पनि लानेछु, अहिलेको अवस्था पछिको अवस्था होइन। त्यससँगै तल कटेज रहेको छ, welcome cottage. Welcome कटेजको अगाडि पनि कटेजसँगै गोर्खा चौतारी टिमले चाहिँ मिलेर त्यहाँ ढलाइ गर्दै हुनुहुन्छ र गोर्खा चौतारी टिमले चाहिँ यो आफ्नो काम मात्र नभएर होइन, यो पार्कैभरि आफूले सकेको सहयोगहरू गर्नुभएको छ। र समग्रमा बाटोको कुराकानी गर्ने हो भने चाहिँ बाटो चाहिँ यो रङ्गिचङ्गी बाटोको काम सम्पन्न हुने बित्तिकै एक साइड चाहिँ यहाँ घुम्न आउनु हुनेहरूको लागि चाहिँ बाटो खुलाइदिने भनेर जानकारी दिनुभएको छ भने माथिल्लोपट्टि चाहिँ ड्रेन को काम हुनेछ र कसरी तयार हुन्छ भनेर यहाँ विशेष गरी मैले अघिल्लो भिडियोमा पनि देखाएको थिएँ र आज पनि यहाँ देख्न सक्नुहुन्छ कलर लगाएर अब केही समय यसलाई पर्खेर बोटा भर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ गोर्खा चौतारी टिमले नै रेलिङ पनि लाउँदै हुनुहुन्छ। रेलिङ पनि यही कलर अनुसारकै लगाइनेछ र रेलिङ लाउने टिम चाहिँ ग्रिलको टिम हुनुहुनेछ। र अहिलेको अवस्था यस्तो छ है। यतापट्टि चाहिँ बाटो को लागि नै यो बाटो चाहिँ श्रमदान चौतारासम्म जोडिनेछ। अब चाहिँ लगभग अब चाहिँ बाटोको काम सकिँदैछ है। यो परै जोडाउने हो अब। ल, अब चाहिँ यो सुता टाङ्नु भएको छ, परै जोडिनेछ। योदेखि तल चाहिँ होइन हो, होइन। ल, सुताले छुट्याउनु भएको छ माथिल्लोपट्टिको काम। अब चाहिँ यो परैसम्म जोडाउनुहुन्छ जहाँसम्म लाग्छ होइन। अब चाँडोभन्दा चाँडो यो बाटोको काम सम्पन्न हुँदैछ है। उहाँहरूको काम दैनिकै नै जानकारी दिइरहेको छु। र यहाँ नजिकै चाहिँ मौलिक चौतारा तयार हुँदैछ। बारे चाहिँ रामप्रसाद राई दाई हुनुहुन्छ, यो डिजाइनर भन्ने दाताकै साथ सहयोगले बन्दैछ। यस्तो छ। ल दर्शक महानुभाव, प्रवेशद्वार अगाडिको यो बाटोमा चाहिँ गोर्खा चौतारी टिमबाट चाहिँ आरसिसी ढलानको बाटो तयार हुनेछ। यस्तो छ अहिलेको अवस्था। यो बनेपछि अब कस्तो हुन्छ अवश्य पनि छु भन्दै आज चाहिँ यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। अर्को भिडियोमा भेटघाट हुनेछ। हस् त, नमस्कार।